यसरी खुट्टा यस्तो गरेर बसिरहेको छु। बाटो यस्तो अफ रोड छ फेरि सरको, फेरि गाडी उस्तै छ यहाँ। के छ नानी हो बाबु हो, के छ? ठिक छ? के खानुभयो अङ्कल? के खाँदै हुनुहुन्छ? आलु। आलु? ए, ग्लासमा भने मैले। दारू। दारू? ओ my God. आलु प्लस दारू। क्यालिफोर्निया रे फेरि। नेपालमा नि क्यालिफोर्निया रे। लिचीको बोट हेर्नु न त्यहाँ लिची। आम्मामामामामा। सरले चाहिँ जहाँ पनि खेल्नु भएको अरे नि सर?
हो।
अन्त अनि पर्फेक्ट, यता अर्को सर पर्फेक्ट।
छैन।
तपाईँ चाहिँ छैन। यही हर्पन खोला चाहिँ है, हेर्नु कस्तो गहिरो छ त। डाँडैमा आऊ बस्छ आड हेर्नु न। ओइ, के छ समीर? भइसकेको छ मलाई समीर र रोशनको याद आयो है। त्यस तिमीहरू पनि पोखरामै छौ। हेलो। ओ घोडा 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 घोडा। गोदावरीको याद आयो मलाई त काठमाडौँको।
Petrol.
So good morning guys, welcome to my new vlog.
Morning जसरी पनि मर्निङ हुन्छ, 2 बजिसक्यो मर्निङ।
आफ्टरनुन भइसक्यो जस्तो याद छ। आज चाहिँ हामी त्यहाँदेखि आएको।
स्टार्ट कुरा नगर्नु न।
ल सर, अब बोल्न दिनु न, पहिला इन्ट्रो तपाईँले सुरु गरिदिनु न। आज चाहिँ हामी पामे जान लाग्छौँ। यहाँ पोखराको एकदम viral swimming pool, natural swimming pool पामेमा पौडी खेल्न गइरहेको छौँ हामी। त्यसपछि यता हुन्छ हाम्रो सुनिल सर, क्याप्टेन सर, यता म छु।
लप्टन।
अनि हाम्रो लप्टन सर हुनुहुन्छ यता। सर, तपाईँ लप्टन सर हो? ल, उहाँ लप्टन सर हुनुहुन्छ। उहाँ चाहिँ बुढो भइसक्यो, बेचे अहिलेसम्म भएको छैन फेरि उहाँको। पत्याउँदैन, के गर्नु। त्यो अब चाहिँ हामी जान्छौँ। इन्द्र ल्याङ्गो पनि आएको यहाँ। यो त होइन। दाइ, पामे। ल गाइस, हाम्रो यात्रा सुरु भइसकेको छ। यतापट्टि सब पछाडि हाम्रो सरहरू हुनुहुन्छ। हामीले बाटो खासै आएको थाहा छैन क्या, त्यही भएर मैले चाहिँ अनि पठाउ गरेको। अनि त्यसपछि पछाडिपट्टि सरहरू हुनुहुन्छ। यस्तो हरियाली छ, त्यस्तै पोखरालाई पोखरा त्यस्तै भनेको होइन है। ओ सही भ्यू छ यतातिर त, बाफ्रे। हरियाली बाटो यस्तै छ, के भन्नु। यसो अङ्कल भन्नुभयो, ठिक छ भाइ, तल गएर हान्नु भनेर। यो अब हामी पामे पुग्छौँ अनि पामे भेट्छौँ है। लेक साइड अब चाहिँ सुरु भइसकेको छ है। पोखराको सान भनेको लेक साइड त हो नि, होइन र? आमामामामामामामा। र यो लेक साइड खास गरी यो बिचको मन्दिर छ नि तालभरा है, त्यो कसरी स्थापित भयो, कसरी बनेको? तपाईँ 15-20 वर्ष भयो नि? हस् सर, बिस्तारै, एकदम बिस्तारै उहाँहरूलाई पर्खिँदै हिँड्नु भन्नुभयो ल। तर अनि जाँदा हुन्छ, अलिकति स्पिड त बढाउनु न, उहाँहरूले भ्याउनुहुन्छ। नेचुरल भ्यू चाहिँ त आमामामा, लेक साइड यस्तै, पानी यस्तै, टुरिस्टहरू पनि ओभर हुँदो रहेछ पोखरामा चाहिँ है। आमामा, त्यसलाई हेर न, त्यसलाई गाडी त्यसलाई हेर, बाफ्रे। वाह, वाह, सबै यता पनि टुरिस्ट, यता पनि टुरिस्ट, यता टुरिस्ट, यता छ। आज चाहिँ पोखरा सबै घुमाउँछु म तपाईँहरूलाई। भन्नाले पामे चाहिँ सबै घुमाउँछु म। लिची, लिची, लिची गाइस, लिची, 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 त्यहाँ माथि मारियो। हाम्रो ओभरटेक किन हानिस् भनिरहेको छन् त्यहाँबाट। दिउँसै बत्ती बाल्छ त के हो? दाइ, बिस्तारै मलाई छोडिहाल्नु फेरि। आइर, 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 आइर। देख्न सक्नुहुन्छ पोखराको फेरि पनि भ्यू। ए, यो बसमा त अस्ति चढ्या हो यार, यो लोकल बसमा त अस्ति हामी बिरोट आउँदाखेरि चढ्या हो। यताबाट भने चाहिँ लेक साइड पुग्यो। अब यताबाट हामी यो बाटो चाहिँ लेक साइड हुन्छ दाइ? अँ। अँ। तालभराई। अब यहाँबाट लेक साइड सुरु है त ल। जाम भयो, किन जाम भयो? बाटो बन्दैछ जस्तो लाग्यो अगाडि। म चाहिँ यस लोक्स होल्ड गर्छु है। ल गाइस, अहिले चाहिँ हामी यहाँ गुप्तेश्वर कि डेभिल्स फल कुन जाने बाटो? डेभिल्स फल जाने बाटो कता यहीँ हो नि दाइ? यही हो है? यता होइन?
त्यो हामी जहाँ चढेको थियौँ नि, हामी अगाडि आयौँ, त्यसको ब्याक साइडको तल हाइवेमा हो।
होइन, पहिला एकचोटि आउँदा फेरि यो डेभिल्स फल आएको लाग्यो कि हामी यता यही साइड। होइन है?
यता डेभिड फल जस्तो लाग्यो हामी।
यता पनि जानु पर्यो।
अनि यो साइड चाहिँ गुप्तेश्वर थियो, अनि यो साइड डेभिड फल थियो क्या। भनेपछि यो होइन डेभिड फल यता है।
यो त लेक साइडको फार रिजोर्ट भन्छ, लेक साइडमा मेन रोड।
ओके ओके, आप ओहो प्याराग्लाइडिङ हो नि त डाँडामा। बाफ्रे, कहिले गऱ्यो होला दाइ प्याराग्लाइडिङ यसरी है? यो डाँडाको नाम के हो दाइ? प्याराग्लाइडिङ गर्ने डाँडाको नाम सारङकोट। सारङकोटको डाँडैमा आऊ बस आडे हेर्नु न ऊ। अझै यहाँ फोनमा त राम्रो देखाएको छैन, रियलमा त बबाल देखिन्छ, टाढा भयो। त्यही हो, अब यस्तै हो होइन। ऊ डाँडामा आम्मामा त्यो एउटा त्यहाँ प्याराग्लाइडिङ हान्नु आयो एउटा त्यहाँ। जङ्गल जङ्गल जङ्गल, ल जङ्गल सुरु भयो है, त्यही हो। ल गाइस, फेरि पनि लेक साइड। आम्मामा लेक, यो लेक साइड त धेरै ठुलो छ है। कति फिटको छ यो?
है कति
हेलो, ओ घोडा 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 घोडा, गोदावरीको याद आयो मलाई त काठमाडौँको। Wow, oh my god, natural natural cafe. यताको भाइ फेरि बेग्लै छ यता, यस्तै छ। सरहरू पहाडी हुनुहुन्छ एकदम पहाडी है। आमामा कस्तो गरिन्छ होला त्यतिलाई त। ए कोरियन पो रहेछ। यतातिर पनि जाँदो रहेछ लोकल बस त, तर घोडा चाहिँ मैले दुइटा यो एरियामा घोडा पाल्दो रहेछ नि दाइ, घोडाको बथानै हो। ए पुङ्दीकोट जाने बाटो नि हो नि दाइ? हजुर। ए त्यही त। ल गाइस, त्यही हो, अहिले फेरि एकछिनमा भेटौँला हामी है त। ओइ के छ समीर? भइसकेको चाहिँ मलाई समीर र रोशनको याद आयो है। त्यस तिमीहरू पनि पोखरामै छौ केटा हो। वाह, यहाँ चाहिँ माछा मार्ने होला है, है दाइ? यो पनि फेवातालै हो, यहाँ त गएर छैन रहेछ। फेवातालमा साइली सरर डुङ्गा तरेर हिँड्न निजै साइली। Wow, the heaven. आमामामामामामा, यहीँसम्म रहेछ नि फेवाताल नजिकै। We are very lucky. हाम्रो सरहरू पनि भर हुनु भइसकेछ भने हौ। हेलो सर, वाह वाह, अगाडिको manager sir. Hello Sunil sir. यता दुईजना हुनुहुन्छ। ऊ प्याराग्लाइडिङ गर्ने यति नजिक छ प्याराग्लाइडिङ। आमामामामामा, केटाहरू। ओहो क्यालिफोर्निया अरे फेरि, नेपालमा नि क्यालिफोर्निया पो त्यहाँ। लिचीको बोर्ड हेर्नु न त्यहाँ लिची। आमामामामामामामा, त्यो क्या होइन, त्यो जेलसी फिल हुन्छ है यतातिरको लिचीहरू देखेर। हाम्रो घरतिर चाहिँ किन छैन जस्तो हुन्छ है लिची। लिची फेभरेट हो नि फेरि मेरो त, एकदम फेभरेट हो। जेलसी फिल हुन्छ साँच्ची भने। यता फेरि यहाँ ग्याङहरूको पनि छुट्टै बिलप छ है। यहाँ हेर्नु सक्नुहुन्छ लिची यस्तै छ। के भन्छ, दाउरा चुलो है, दाउरा चुलो पनि छ त्यहाँ। आमामा को को बिच के हो पोखरा त चलपलै चलपलको। हाम्रो सानो केटाकेटीको तिनजनाको घरको नेट बिग्रियो जस्तो लाग्यो। हाम्रो काठमाडौँ पनि घरको नेट बिग्रियो भने यस्तै त हुने हो नि। दाइ यो पनि फेवाले के हो? ऊ त्यो के गरे ऊ त्यो बिचमा त्यो माछा मारे हो, माछा पाले हो। Oh my God. अगाडि फेरि सरहरू बेग्लै छ हाम्रो। अगाडिको बिन्दु सर, पछाडिको सुनिल सर हुनुहुन्छ। त्यो छ।
त्यही हो गाइस, अलि भेट होला फेरि। गाइस हाम्रो प्याराग्लाइडिङ माथि भएर चाहिँ यहाँ ल्यान्ड हुने रहेछ। त्यहाँ ल्यान्ड सारङ त्यो ल्यान्डिङ हुने ठाउँको नाम चाहिँ के हो दाइ?
यो चाहिँ खपौटी भन्छ।
अँ खपौती सारङकोट माथिबाट यहाँ टक्क। एकचोटि हामी पनि हान्नुपर्छ एक दिन टाइम बिस्तारै आउँछ होइन, त्यो हान्नु। त्यो चाहिँ बन्जी हान्ने ठाउँ चाहिँ कहाँ दाइ यहाँ?
तल माझगौरा कुस्मा।
कुस्मा। वाउ, कुस्मा नि पोखरा है,
तल कुस्मा पोखरा हो, कुस्मै हो।
कास्की जिल्ला हो।
कुस्मा बागलुङ।
बागलुङ। त्यही हो। बाबाको ढाबा, बाबाको ढाबा, वा नाम पनि कस्तो सही राख्यो, बाबाको ढाबा भनेपछि आमाको तावा, तावा रोटी ढाबा। सही हो, सही हो। ल त्यही हो, फेवालेक त नसोचेको ठुलो रहेछ गाइज यार। साँच्ची भने मैले फेवालेक यत्रो भन्ने सोचेकै थिइनँ। आधी घन्टा हिँड्यो होला आमामा बाइकमा, त्यही पनि होइन, फेवालेक सकिँदै सकिँदै। त्यही छ, त्यही हो। अब हामी सिधै अब चाहिँ पामे पुग्छ होला, भ्लग धेरै लामो हुन्छ जस्तो लाग्यो। पामे यस्तो बाटोमा त एउटा गीत त जान्छ होला नि त होइन, एउटा गीत गाउँछु नि त। यो माया म भुल्दिन फेरि फेरि यो मुटु मेरो। दाइ गीत कस्तो हो मेरो? आँसु त आएन नि,
रमाइलो लाग्छ।
रमाइलो लाग्छ गीत सुन्दा। तपाईँको फेभरेट गीत कुन हो?
गीतहरू त त्यति बजेन, तर गीत बजायो भने रमाइलो।
ल बस्नु, एउटा तपाईँलाई मिठो गीत गाइदिन्छु ल। फेरि बाटो अलिकति कच्ची आयो क्या, कच्ची बाटो हो सबै। के हेर्नु न यता यो चाहिँ हाम्रो गाउँतिर यस्तै हुन्छ, यस्तो धानबारीमा के होइन तपाईँको सबै हुन्छ, माछाहरू पनि हुन्छ, त्यही हो, तरकारी हुन्छ। मान्छेले भन्छ नि भेजमा नन भेज कसरी उत्पादन हुन्छ भने यही त हो नि। अब राइस भने भेज हो, माछा नै नन भेज हो, त्यही भएर आउँछ। ओ पारी त्यो कुम्दीकोट त्यहाँ, उसको त चाइनिज गुम्बा। राइट now हामी चाहिँ अहिले कहाँ छ दाइ, यो कुन हो?
यो के भन्छ, पामे पामे आउनु पामे।
पामे आउनु पुग्यो, आइपुग्न आँट्यो। अब सुप्लुङ्ग बोडी खेल्दा कस्तो मजा आउँछ होला त ल। सो गाइस त्यही हो, इन्डियावाला दाइ जान मान्नु भने यहाँदेखि। अनि अब तिनजना हामी त्रिपल रोडमा आएको थियो, यहाँ पनि अब कच्ची रोड भयो, सर आउँदै हुनुहुन्छ, बाटो यस्तै छ। पामे भनेर जान आँट्यो, फेरि हामी हर्पन खोला पो पुग्न आँटेको छ सर। सर पामे कि हर्पन खोला? पामेमै हो नि त त्यो नि। त्यही हो, अब चाहिँ एक सर्ट चाहिँ डुब्नु मन लागिसक्यो मलाई अहिले नै।
खोला उतै त।
खै कुन हो? ए उतै खोला चाहिँ। त्यही हो, ल सर आउँदै हुनुहुन्छ, अब हामी गइहाल्यौँ। त्यही हो, के भयो त्यहाँ? त्यही हो ल, अब हामी उतै भेटौँ होला डुबेर।
आइरहेको बेला।
टिप्परमा आउँछु म चाहिँ, आउने बेलामा अब। त्यही हो, भयो सर, पोखरा पुग्यो भइहाल्यो, टिप्परमा चढाउला नि म त।
जहाँ पोखरा पुग्यो भइहाल्यो।
ओ उ त्यो हो सर खोला होइन त्यो?
कहाँ छ त्यहाँ माथि?
हर्पन। हामी
अगाडि सर बस्नु।
खोलामा पुग्छौँ अनि त्यहीँ पुग्छौँ हामी। बुढा हामी चाहिँ अहिले पामे त्यो हर्पन खोला आइपुगिसकेका छौँ। सोध्नुपर्ने हुन्छ नि, सोध्नु सर एकचोटि। भाइ यता हर्पन खोला कहाँ हो पौडी खेल्ने ठाउँ? कति माथि छ अब
अलि माथि हो। अनि हर्पन
हर्पन?
कति टाइम लाग्छ?
सिधै हो।
ल धन्यवाद भाइ। 5 मिनटमा पुग्छौँ। यो आमाहरूले के पनि भन्नु भएन कि? हो सर, फेरि आमाहरूले के भन्नु भएन त है?
हाम्रो कहाँ भन्छ
त्यो पनि हो। ठाडै उकालो छ 5 मिनट। यसो हामी त्यहाँदेखि फेरि हामी के हुन्छ देखाउला है। ल गाइज, फाइनली हामी हर्पन खोला आइसकेका छौँ। यता सर हुन्छ, यता हामी छौँ।
दर्पण खोला।
हर्पन खोला गहिरो लाग्यो यार सर, म सक्दिनँ होला खेल्न। अहिले त्यो बुढी आमाले भन्दै गर्छ तात्ति गयो है झन्डै। यहाँ हेर्नु न, अब यही हर्पन खोला चाहिँ है, हेर्नु कस्तो गहिरो छ त। यस्तो रमाइलो रहेछ यहाँ मुभमेन्ट त। अगाडि झर्ने छ, यता यस्तो छ खोलाहरू।
स्याम्पू ल्याउनु
ल्याएको छु मैले, ब्यागमा हालेको छु नि सर। कस्तो बुद्धिमान छु त म। चिल गर्नलाई सही ठाउँ रहेछ, सही हो। ऊ त्यहाँ चाहिँ ओभर गहिरो होला है, उयो बाटो, उयो यतापट्टि।
कताबाट झर्ने?
ल त्यही हो गाइज, अब तल पुग्छौँ अनि तल अब के गर्छ हामी त्यही गरौँ होला। हजुर हजुर
कहाँनिर छ?
भयो सर, ल धेरै गरिदिनुहोस्। हेलमेट त उडाइदियो हौ सर, यता त्यही राख्नु पर्ला, पछि गाह्रो पऱ्यो भने होइन। के गफ गर्दैन, चिल छ नि ठाउँ त यार। अहिलेसम्म चाहिँ मैले चाहिँ पौडी खेलेको छैन, स्विमिङ पुलमा त खेलाएको त, गाउँको खोलामा चाहिँ अलिक गाह्रो हुन्छ कि भनेर। हेलो दिदी, के छ, आराम हुनुहुन्छ? यहाँ हामीले हेलमेट राखिदिन्छु नि ल, अहिले म लिन आउँछु हस्। चटपटमा आउँदै हुन्थ्यो। ओके, जस यो खोला दामी छ है, डुब्छ डुब्दैन मान्छे,
दामी छ। डुब्छ नि, डुबेर एकचोटि हेर्नु न।
के भएको छ मान्छेहरू त के भएको छैन नि?
होइन, डुबेर ट्राई गर्नु न। छैन।
त्यही त, त्यही भन्नुलाई।
कताबाट जाने हो यो तल?
पौडी खेल्ने यही हो।
यहीँबाट जानु
यो खोलाको नाम के हो? हर्पण हो। अनि अर्को के भन्छ के खोला?
घाँटी चिना है के?
घाँटीमा त तल हो।
तल हो त्यो गहिरो कि यो गहिरो?
यही खोला त हो यो।
ए
पौडी खेल्ने ठाउँ यही हो। तपाईँ आउनु।
ओ चिल छ नि त गाइजहरू। अब हामी डुब्छौँ है त, अब एकचोटि चुबिल्की हान्छौँ, के हुन्छ हेरौँ।
साबुन ल्याएर हो।
स्याम्पू ल्याएको सर, मैले स्याम्पू ल्याएको छु। अँ ल्याएको छु नि सर। डुब्नु त परिगयो। आमामामामामा, त्यो सेम त्यो सिस्नेरी जस्तो रहेछ त्यो भिडियो चाहिँ देख्यो नि सिस्नेरीवाला।
धेरै धेरै मान्छे आएछ।
ठिक छ, हामी साइडमा बिस्तारै गर्ला नि सर।
जानु जाऊ त्यो साइडमा भित्रै जानु, तिमी त्यहाँ जानुपर्छ।
भित्र म चाहिँ बिस्तारै सक्दिनँ खासै होइन, अझ खेला नि छैन यसरी।
यस्तो बच्चाहरूलाई कहाँ देखाउने यो स्विमिङ खोला, यस्तो बिचरा जाउँ न त जाउँ।
ल के अब जान्छ हामी है त। ल लगाइछ।
नजिक कि मर्स्याङको नजिक हो?
अब हामी चाहिँ खासै खेल्न सक्दैनौँ है, अब काठमाडौँ स्विमिङमा हल्का खेले हो,
होइन नि, मेरो त म त मामा घर माथि हो मेरो,
हजुर
यो त सक्दै सक्दैन होइन।
माथि मेरो घर
अब ट्रेनिङ पनि भएन नि त हाम्रो गाउँतिर बसेको।
माथि
सरले चाहिँ जहाँ पनि खेल्नु भएको अरे नि सर, म त अनि पर्फेक्ट, यता अर्को सर पर्फेक्ट, तपाईँ चाहिँ छैन, पानीमा खेल्ने रहर मात्रै हो।
हो। छैन।
ओ दुईजना खेल्न सुरु भइसक्यो बसिरहेको छु। हामीले यसो खेल्नुपर्ने हुन्छ एक सर्ट म नै खोला उनीहरू जाओस् न, अनि जान्छु म, अहिले म जान सक्दिनँ, डर लाग्छ, बाटो यस्तो डेन्जर छ। ओहो आया सरहरू जान्न तपाईँहरू पहिला सुरुमा। ओके साँच्चै म त खेल्न आउँदैन साँच्चै, अहिले भन्छु म चाहिँ।
चिसो लाग्यो कि पहिला पहिला खेलिन्थ्यो, पहिला म चिसोमा खेलेँ, अहिले चिसो भयो।
हजुर सुनिल सर त्यही डुब्नु यो चिल ठाउँ रहेछ पोखरामा, तपाईँहरू पनि पोखराको हुनुहुन्छ नि, यहाँ चाहिँ आउनु हर्पन खोलामा, त्यही हो। ल अब चाहिँ म नि एक डुबुल्की चाहिँ हानिहाल्छु, के हुँदो रहेछ, चिप्लिँदैन होला यहाँ, ढुङ्गा चिप्लो हुन्छ होला सर भित्रको त।
कति चिसो यार।
जाउँ न हामी पनि होइन, के छ र। ल पौडी खेल्छु अनि आउँछु। चिल फारम खेले यार त्यहाँ। ल हाम्रो सरले चाहिँ खेल्नु भएको छ, यता अर्को सर हुन्छ
हामी त अब यति हेर्ने
बिन्दु सरलाई जानु। ल गाइज चाहिँ हामी पौडी सौडी पनि खेलिसक्यो, अब चाहिँ हामी अब एकछिन खेल्छ, धेरै एकछिन खेल्छ, त्यहाँदेखि माथि जान्छ। म चाहिँ त्यही हो, सरहरू चाहिँ अझै खेल्दैछन्। यताको भुइँहरू कस्तो दामी छ। हजुर सर, किन बोलाएको लाग्यो? ल सर, ल ल ल गाइस, त्यही हो, हामीले जे खेलिसक्यो है, त्यही हो। तपाईँले यस्तो कस्तो देखिरहेको छ पनि थाहा छैन, तर फ्रेस भयो किनभने लङ टाइम भएको थियो स्विमिङ पनि नखेल्यो, खेल्न पनि खेल्यो। अब चाहिँ हामी लाग्यो पल्टन ए घरतिर, पल्टनतिर भनेपछि त्यही हो। तल खाजाको ठाउँमा गएर भेट्छ हामी। जानुभन्दा अगाडि यसो देखाइदिनु फेरि यो ठाउँलाई एकचोटि, दामी रहेछ हर्पन खोला। त्यही हो। ल अब चाहिँ हामी लागिसक्यो।
एकैछिन नबस्नु।
ल हुन्छ त। ए यो बाइकमा अब ट्रिपल हामी लोड यता नि गएर रहेछ, गएर त है पोखरा पनि घुम्यो भने त सुन्नु सर,
पोखरा त कहाँ घुम्नु, फेवाताल घुम्यो, यहाँ घुम्यो, बस्यो
फेवाताल घुम्यो, कालोबराई घुम्यो, अनि यो हर्पन खोला। ल sir, we are ready to move.
हुन्छ।
भयो सर, भयो भयो। ल
हामीले खोजेको हर्पन खोलाको
माछा खाने भनेर आएको, सर अगाडि सोध्न जानुभएको छ।
देखाउने होला, हामी भन्छु मन पऱ्यो भने।
के खानुभयो अङ्कल? के खाँदै हुनुहुन्छ? आरु? ग्लासमा भने मैले।
दारू।
दारू? ओ my God, आरु प्लस दारू छैन सर। ल बा, के हुन्छ? के हुन्छ त्यसमा? ए आरु छ अरे, बिचरा बिन्दु सर।
के गर्दा यार विकेश, के गर्दा
नाथ यहाँबाट
प्रब्लम छ है यो अगाडिको टायरबाट घुम्नु नि गाह्रो रहेछ। के हो
माथि पानी पर्न आँटेछ यो।
यो गाडी पनि अहिले जाने होइन रहेछ।
त्यो भयो, त्यही हो। ल गाइस, अघि हामी तिनजना थियौँ नि त, ओर्लिहाल्यो क्या सर उता, म यता, यहाँ अर्को ब्रो पनि तिनजना रहेछ होइन, निक्लिरहेको छ। पुलिसहरू अगाडि छ, कपी अगाडि छ, बिन्दु सर बिचरा अगाडि एक्लै छन्। अनि झर्छ अब उता पुग्छ, अनि फेरि त्यहाँदेखि ट्रिपल लोड हो हामी। त्यही हो, ट्राफिक नियम चाहिँ पालना गरौँ है हामीले। ल त्यही हो, के भन्छ झर्नु परेन। सर कहाँबाट हान्नु थाल्नुभयो? डेन्जर बाटो छ फेरि, हान्नु थाल्नु। यत्रो हिमाल चढ्यो हामीले त क्या। के छ नानी हो बाबु हो, के छ? ठिक छ? यो बाटो डेन्जर छ। ल अब हामी हिँडेको यहाँबाट एक साइडमै हुन्छ होला होइन डाइरेक्ट। हावा चलेछ उडाइ। म चाहिँ यसरी खुट्टा यस्तो गरेर बसिरहेको छु, बाटो यस्तो अफरोड छ, फेरि सरको फेरि राइडिङ इन्जुरी उस्तै छ यहाँ। जस रमाइलो भयो आज एकदम। सुनिल सर कस्तो लाग्यो? यो भावना व्यक्त गर्नु न। बिन्दु सर, यहाँ बिन्दु सर एकदम गाउँले रेस्टुरेन्ट। बस गर्ने बस गाडी छ। क्रुजर ल्यान्ड क्रुजर त होइन नि, क्रुजर मात्रै रहेछ। सुन सर सोध्न जानु भएको छ। यही हो पोखरा भ्यू। चढ्ने हान्ने मलाई हान्यो, उताबाट झन्डै हान्यो मलाई। के छ?
सबै त्यो अस्ति जस्तो भए त नखाने कि झिँगे माछा मात्रै, अरू अलिक ठुलो पनि छ त्योभन्दा। कस्तो छ देखाउनु एकपल्ट।
त्यो लास्ट टाइम हामीले माछा खाँदाखेरि कहाँ खाएको छ त्यो? मलेको।
त्यो चाहिँ नै।
त्यो भुटेको माछा यत्रो सानो थियो कि, त्यो सानो थियो कि।
त्यो चाहिँ नै अर्को चाहिँ देखाइछु।
पिस पिस भन्ने कस्तो उयो भयो।
देखाउनु कसरी प्लेट यो चाहिँ?
यसको 400, 5 पिस।
यही माछा खाने हो त?
एउटा कुन छ? ग्रिल ठुलो होइन छ?
त्यो हामीले दिनु सक्छ, हामीले खोजे जस्तो माछा त छैन।
त्यो माछा खाऊ के भन्छ गाई। चाहिँ हामी आइसक्यो फिसिङ एन्ड रेस्टुरेन्ट जान्छौँ। अनि त्यहाँदेखि हामी माछा चाहिँ खान्छौँ अनि भेटिन्छ होला। ल गाइस, आजको लागि भ्लग यति नै है त। अब साथ सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब मिठो कमेन्ट छोड्नु होला। त्यही हो, ठाउँ चाहिँ एकदम ठुलो छ। ऊ त्यो माथि फेवालेको हो, त्यो पुन्जीकोट हो, त्यो पुन्जीकोट। यता विशेष चाइनिज गुम्बा। त्यही हो, आजलाई चाहिँ यति नै भन्छु म। ल ठाउँ पनि दामी छ। ल guys, see you in next vlog है त। ल